म के गीत गाउने होला?
त्यो पादेको सम्झेर गाउनु।
हे मान्छे रहेछौ लुरे लुरे, बोली कति मिठो,
हो नि।
रोल्पालीको छोरो रहेछौ मगर केटो थिटो, घाँसै काटो खोली डबाना हाँस्दै खेल्दै गयो जमाना, घाँसै काटो खोली डबाना हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
आहा। सै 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 ल है ल है मार्यो है सै।
जग थापेर कस्तो आवाज आउँछ भनेर त्योमा पार्ट पनि समाप्त।
ओहो।
मेरो प्यारा परदेशको घाट बस्दा बित्यो मेरो कलिलो अवस्था, फुल्यो निमपट्टा, कुन देशको कुन ठाउँमा भयौ बेपत्ता, परदेशको घाट बस्दा बित्यो मेरो कलिलो अवस्था, फुल्यो निमपट्टा, कुन देशको कुन ठाउँमा भयौ बेपत्ता,
ल सै सै ल है ल है ल है।
कुन देशको कुन ठाउँमा भयौ बेपत्ता।
कहिलेकाहीँ भेनामा शङ्का लाग्छ कि नै?
ठाङको यस्तो क्या के अरे के उहाँ गएर यस्तो गरेर नहेर्नु पर्यो क्या, हामी सिलिमलाई हेर्नु पर्यो। उहाँ त यस्तो गरेर कुहिरेहरू हुन्छ नि त, त्यसलाई हेऱ्यो भने चाहिँ उतै बिलान्छन्, त्यही भएर त्यो नहेर्नु पर्यो भन्छ है मैले सबैजनालाई।
अँ अँ नै भेनालाई भनेपछि
विदेश गएका सबै मेरो होइन मेरो बुढालाई सबैजनालाई क्या, विदेशको मान्छेले शङ्का चाहिँ लाग्दैन, तर यस्तो गरेर हिँडेको हुन्छ नि त, यस्तो टोय टोय परेर हिँड्छ नि त,
शङ्का लाग्दो रहेछ। त्यो के हो यस्तो गरे भने यस्तो मलाई त आएन होइन, तपाईँ त
यस्तो गरेर हिँड्छ नि त, तिनीहरूलाई चाहिँ नहेर्नु पर्यो क्या।
है।
त्यही भएर घर देशलाई सम्झेर बस्नु पर्यो परदेशी मान्छे
त्यसो भए त तपाईँ पनि यहाँ भेना आएको बेला यसो गरेर बसिदिनु होला नि, त्यसो यतै बसाल्ने कि उता नउठाउने
होइन। हामी नेपाली त त्यसो होइन क्या, हामी त सादा सिधा हुन्छौँ नि त।
है। अनि ल भन्नुहोस् त, अब अलिकति गाउँघर वनपाखाको याद गरौँ। त्यो बेलामा जो रोल्पामा हुनुहुन्थ्यो त्यो बाल्यकालमा, त्यो वनपाखाका बेला कतिको चाहिँ गाउनुहुन्थ्यो, त्यो भाँडाकुटी कतिको खेल्नुहुन्थ्यो?
हजुर, भाँडाकुटी खेलिन्थ्यो, के अरे घाँस काट्न जाँदा चाहिँ हामी त पुरा छेक्का खेलेरै बस्थ्यौँ क्या, रमाइलो हुन्थ्यो, गीत गाउँथ्यौँ। ए गीत गाएपछि मेरो आवाज कसले कोहीले सुनिरहेछ कि लाग्थ्यो। अनि गीत गाउन गाउने अनि के कसैले हुन्छ नि त सिटी मार्ने हुन्छ नि त,
सिटी मार्न आउँछ तपाईँलाई?
आउन्न सिटी माऱ्यो भने चाहिँ ए मेरो गीत त केटाहरूले सुनिरहेको रहेछ भनेर लाग्थ्यो।
हो। ए केटाहरूले सिटी मारिदिन्थ्यो?
केटाहरूले सिटी मार्थ्यो के।
तपाईँ मारिदिनु नि त आज, कोहीबाट हेरिरहनु भएको छ कि त्यो बेला तपाईँले सिटी मार्ने केटाहरू
अँ हामी त होइन होइन होइन, सिटी चाहिँ मलाई मार्न आउँदैन।
हो?
कति प्रयास गरेँ नि मैले, म लुकेर एक्लै यसरी सिटी मार्ने एकदम प्रयास गरेँ, कहिले जानिनँ यो सिटी मार्ने चाहिँ।
ओहो गाह्रो रहेछ।
गीत गाउन चाहिँ जाने, बजाउन चाहिँ अरू त आउन्न, नाच्न बजाउन गाउन आउँछ, अरू त्यो सिटी मार्न चाहिँ कहिले आएन, अरू त सबै आउँछ।
के गर्न आउँछ त तपाईँलाई अरू भन्नुहोस् त? अनि त्यो हुन्छ नि फेरि सोल्टीकै कुरा जोडिने भयो, फेरि गोठालो गएको बेला वाल्नपट्टि पल्लोपट्टि डाँडाबाट सुइया सुइया सिटी मार्ने होइन, म गोठालो आएको छु है भनेर सङ्केत दिने त्यो एउटा चलन
त्यस्तो गोठालो जाने बेला हाम्रो यस्तो के अरे जङ्गलमा गोठालो गएको त्यस्तो थाहा, हामी त पुरै के अरे चौरमा गाई चराउने हो। अनि हस्पिटल छ अहिले, हस्पिटलमा गाई चराउने, भित्रै जाने, बाहिर खेल्ने गर्थ्यौँ। अनि कहाँ हामी सिटी मार्न त्यो छैन थियो कि त्यस्तो सिटी मार्न चाहिँ कहिले मारेन।
है, जस्तो भाँडाकुटी चाहिँ खेल्नुभयो।
भाँडाकुटी त खेलिन्थ्यो, ए कति खेल्यो कति खेल्यो भाँडाकुटी चाहिँ। गुच्चा खेलिन्थ्यो बेसरी, मलाई गुच्चा खेल्ने यति मन पर्थ्यो, अझै कस्तो मनपर्छ गुच्चा चाहिँ बेसरी खेलिन्थ्यो। म चाहिँ खेल्छौँ, हामी त गोटी खेल्छौँ नि, छोराछोरीसँग चाहिँ गोटी चाहिँ खेलिन्छ।
कहिलेकाहीँ छोराछोरी खेल्नुहुन्छ क्या तपाईँ घरमा? ए ए
गुच्चा पनि यति खेल्थ्यौँ कि म पुरै, म जहिले पनि यसो अगाडि हान्न जान्थेँ, अनि मलाई जहिले झेल्ली गरिस् भन्थ्यो कि झेल्ली गर्ने।
ए खेल्ने गर्नुहुन्थ्यो है।
अब तपाईँलाई बाल्यकालमा एकदमै त्यो सम्झिन लायक त्यो बाल्यकालमा भएको घटना अथवा तपाईँले गरेको एकदम उटपट्याङ हुन्छ नि, तपाईँले अघि म चन्नाल्ने छु भन्नुहुन्थ्यो नि त, त्यही भएर तपाईँ अघि त्यो गोटी हान्दा पनि त होइन, गुच्छा हान्दा पनि यसरी हान्ने भन्नुहुन्छ होइन?
होइन,
के कुराको याद आउँछ त्यो बेला, के चाहिँ तपाईँले फट्टाइ गर्नुभएको थियो?
होइन, बच्चामा चाहिँ कति गर्थ्यो कति फटाइ त, अब त्यो भनेर त आमा साध्य नै छैन।
है?
हामी त, म त एकदम उठेँ के, चकचक गर्थेँ क्या त्यो भित्र के अरे खेल्नेमा। अनि एकचोटि त आमाहरू नहुँदा कोही नहुँदा त्यो जगमा के जग थापेर कस्तो आवाज आउँछ भनेर त्योमा पात दियो भने समाप।
ओहो, पात दिनुभयो है? के गाली गर्नु होला होइन गर्न आएपछि त?
थाहा पाउनु भएन। पछि फेरि अब गर्न आयो भने फेरि रिसाउँछन् भनेर फेरि मेरो भाइ र म क्या, अनि रिसाउँछन् भनेर फेरि म त मजाले खरानीले मलेर राखेँ नि फेरि।
भनेपछि त्यो एउटा पादेको स्मरणयोग्य त्यो दिन अझै पनि याद छ है। ओके, अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। एउटा फेरि गीत मादल सुनौँ, त्यसपछि तपाईँसँग छोटो कुराकानी गर्छु अनि छुट्टिन्छु।
म के गीत गाउने होला?
त्यो पादेको सम्झेर गाउनु है, कस्तो हुँदो रहेछ त्यो विगतलाई सम्झेर?
यो हेर्न भने चाहिँ हुँदो रहेछ नि, नहाल्ने है त। नहाल्नु।
होइन, एकदमै त्यो तपाईँको बाल्यकाल हो होइन, हाम्रो बाल्यकालमा पनि त्यस्ता सम्झना
सानो हुने होला हो क्या त्यो, 10-11 वर्ष हुने होला।
हाम्रो पनि भएको थियो आज त्यस्तै घटनाहरू।
हो हुन त। हे मान्छे रहेछौ लुरे लुरे,
आहा,
हे बोली कति मिठो, हे मान्छे रहेछौ लुरे लुरे, बोली कति मिठो
हो नि।
रोल्पालीको छोरो रहेछौ मगर केटो थिटो,
आहा,
घाँसै काटो खोली डबाना हाँस्दै खेल्दै गयो जमाना, घाँसै काटो खोली डबाना हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
अर्को टुक्का हुन्छ जस्तो ल।
यहीमा
हजुर, सुदन सरलाई सम्झिएर एकचोटि। हजुर।
ए आज यस्तो रमाइलो छ, भोलि के हो के हो,
हो नि,
झारी टेर मन्टा मुन्टाई हेर्ने मान्छे को हो, घाँसै काटो खोली डबाना हाँस्दै खेल्दै गयो जमाना, घाँसै काटो खोली डबाना हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
हो हो को हो, आहा, कस्तो राम्रो तपाईँ दोहोरीको टुक्काहरू पनि गाउनुहुन्छ जस्तो लाग्यो होइन, दुईवटा टुक्का सुन्न पाएँ। अनि अब थोरै कुराकानीमा जोडिन्छु। तपाईँ गाउँ टोलमा जुन खालको तपाईँ यसरी मादल बजाएर बस्नुहुन्छ अथवा टिकटकतिर अनि फेसबुकतिर युट्युबतिर तपाईँको सामाजिक सञ्जालतिर जताततै यो मादल बजाइरहेको भिडियो देखिन्छ। गाउँ समाजमा मादल बजाउँदै गर्दा तपाईँलाई के भन्छन् मान्छेहरू, खास कस्तो नजरले हेर्दो रहेछ? किनभने हाम्रो गाउँघरमा अलिकति महिलाहरू अथवा दिदीबहिनीहरूले चाहिँ मादल कम बजाउनुहुन्छ, पुरुषले चाहिँ अलिक बढी चाहिँ यसले चाहिँ प्राथमिकता साथ चाहिँ लिएर चाहिँ अगाडि बढ्नुहुन्छ। तर तपाईँको कम मात्रामा भएन, तपाईँले यसरी बजाइरहँदा कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ, के भन्छन्?
ए छोरी मान्छेले यस्तो बजाउने मादल अनि छोरा मान्छेलाई नै जिताउनुहुन्छ नि हजुरले त भन्नुहुन्छ क्या। अनि म खासै त्यस्तो एकदम कम मात्रामै बजाउँछन् नि त केटी मान्छेले, त्यही भएर कस्तो बजाउनुहुन्छ। अनि के अरे तिज नाच्दा नि अरूले सोलो बजाउनुहुन्छ, हजुरले एकदम उ गर्नुहुन्छ के पुरै ठर्काएर बजाउनुहुन्छ, अनि त्यही भएर नि बेसरी नाच आउँछ भन्छन् के।
तपाईँले बजा चाहिँ कसरी थर्किँदो रहेछ खास?
बेसरी फोकस दिनु पऱ्यो नि।
फोकस चाहिँदो रहेछ मादलमा पनि
या उ के अरे जन्मेदेखि बल लागेको पुरै
है। मादलमा पनि फोकस चाहिएको कुरा त पहिलो पटक सुने मैले।
बेसरी के
क्यामेरामा त फोकस चाहिन्छ है,
ह्यान बेसरी यसो तताउनु पर्न के लेरेङ लेरेङ गरी बजाउँदा कहाँ हुन्छ त, बेसरी यस्तो बजाउनु पऱ्यो के र।
है। ओहो,
मन लाएर बजायो भने चाहिँ जे पनि हुन्छ क्या, मन नलाएर लराङ लराङ बजाएपछि त केही राम्रो हुन्न। गीत पनि अगर गीत गाए राम्रो हुन्छ र त्यस्तो हुन्छ क्या। त्यही भएर मादल पनि यसरी मनले आँटेर बल लगाएर बजाएपछि राम्रो हुन्छ होइन लुरे भाइ?
है, ओहो, ल। अनि एकदमै आज सबै हामी लुरेहरूसँग यसरी चाहिँ बसेर गफगाफ गर्ने एउटा खालको जमर्को भयो। साँच्चीकै तपाईँले यो मादल बजाइरहँदा अब अन्य दिदीबहिनीहरूमा पनि मादल बजाउन सकिँदो रहेछ अथवा मादल चाहिँ बजाइँदो रहेछ, हामीले पनि बजाउनुपर्छ भन्ने खालको त्यो एउटा खालको ऊर्जा आउनेछ। र भोलिका दिनमा अझै धेरै दिदीबहिनीहरूले चाहिँ तिजको बेला अब पुरुषहरू सबै वैदेशिक रोजगारतिर जान थाल्नुभयो, गाउँघरमा चाहिँ शून्य छ, त्यो भएको कारणले यसो तिज बेला अनि गाउँघरमा रमाइलो गर्ने त्यो एउटा समयमा यसरी चाहिँ मादल सहित चाहिँ नाचेको गाएको हेर्न पाऊँ, यही आशासहित तपाईँसँग म छुट्टिन्छु। के भन्नुहुन्छ देश तथा विदेशबाट हेर्नुहुने हाम्रो दर्शकलाई?
नमस्कार नमस्कार, यतिखेरसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। सबैजनाले राम्रो राम्रो कमेन्ट लेखिदिनु होला। कुरा गर्दा कहिलेकाहीँ बालापनको याद गरेर पनि कहिलेकाहीँ रमाइलोतिर पनि गयो हामी, त्यसमा क्षमा प्रार्थी छौँ होइन। अनि नराम्रो कमेन्ट गरेर पनि हेरिदिनुहुन्छ, त्यसमा पनि एकदमै धन्यवाद दिन चाहन्छु। र राम्रो कमेन्ट गर्नेलाई झन् मेरो मनैदेखि धन्यवाद। सम्पूर्णमा मादल बजाउन सिक्नु होला, सबैजनामा कला आओस्, त्यही भन्न चाहन्छु। म त्यति खासै त बजाउन, त्यही पनि रमाइलो गर्ने ठाउँमा चाहिँ रमाइलो गर्न मादल बजाएर रमाइलो गर्ने चाहिँ छ अलिकति कला, त्यही भन्न चाहन्छु।
ल, हस्, धन्यवाद।
हस्, धन्यवाद।